अहिले हामी दोहोरो आक्रमणमा छौँ। सबैतिरबाट नेपाल शिक्षक महासंघमाथि आक्रमण भइरहेको छ। प्रमुख आक्रमण ट्रेड युनियन विरोधी शक्तिहरूबाट भएको छ। लोकतन्त्रको खोल ओढेर लोकतन्त्रको अनिवार्य शर्त पेशागत अधिकार र ट्रेड युनियन अधिकारका विरोध गर्नेहरूको जमात पनि देशभित्र ठुलो छ। अर्कोतिर वैयक्तिक दोष र एउटा विरोधी मानसिकता, जो संस्थामा रहन्छ, जो पदमा रहन्छ, जो काम गर्दै हुन्छ त्यसको विरोध गर्नुपर्छ, त्यो अयोग्य छ। दुनियाँमा एउटै व्यक्ति मात्रै योग्य छ, त्यो म हुँ भन्ने एउटा अराजक अविवेकी सोच छ। त्यस्ता सोचहरूबाट पनि तपाईँ सामाजिक सञ्जालदेखि हरेक ठाउँ हेर्नुपर्छ, त्यो पनि विरोध छ। जुन संस्थाले पेसालाई प्राण दिएको छ, जुन संस्था पेसागत उन्नयन र सबलीकरणको लागि लडिरहेको छ, त्यस संस्थाको सबभन्दा ज्यादा त्यही वर्गबाट ज्यादा आलोचना हुनु त्यसैको परिणाम हो भन्ने म ठान्दछु। यस्तो एउटा विरोध नबुझेका कारणले, विवेक प्रयोग गर्न नसकेका कारणले भइरहेको छ भने एउटा विरोध नियतवश इन्टेन्सनल भइरहेको छ। तिनीहरू हेर्दा जुन रूपका भए पनि पेसागत ट्रेड युनियन अधिकारका विरोधीहरू लोकतन्त्र विरोधीहरू हुन्। दुईटै विरोधको सामना गरेर यो संस्थालाई रक्षा गरेर अगाडि लानुपर्ने हाम्रो दायित्व छ। एक थरी मान्छे छन्, छिमेकीको घर जल्यो भने एक काँटी सलाई जोगियो भनेर चुरोट सल्काउन खोज्छन्। त्यो मानसिकता विरुद्ध पनि हामी लड्नुपर्नेछ। अर्को थरी पनि सोच छ। म एउटा सानो उदाहरण दिन्छु बिरुवाको फुलको। तपाईँले कुनै बिरुवालाई रोएको देख्नु भएको छ? त्यसका कति फुलहरू झर्छन्, कति फलहरू नपाकिकन झर्छन्, तर त्यो बिरुवाले कहिल्यै शोक गर्दैन, कहिल्यै पछुतो गर्दैन, कसैलाई प्रकृतिलाई पनि दोष दिँदैन, उता बरु जहिले पनि नयाँ फुल र नयाँ फल दिन अघि बढिरहेको हुन्छ। त्यो खालको सोच राख्ने साथीहरू पनि छन्, वर्ग पनि छ। ती सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एक थरी वर्ग छन् जसको दिनचर्या नै सत्तामा हुनेको ताबेदारी गर्नु हो, तर सबैले थाहा पाए हुन्छ राज्य कसैको हुँदैन, सत्ता कसैको हुँदैन। सत्ता त अहिलेसम्म हामीले देखेका उदाहरणले देख्छ, सत्ता सत्तासीन दलको पनि नहुने गरेको थुप्रै उदाहरण हामीले विगतमा राजनीति क्षेत्रमा देखेका छौँ। त्यसकारण सत्ताको न्यानोले हामीलाई केही दिँदैन। राज्य यस्तो संयन्त्र हो, कान हुन्छ श्रवण हुँदैन, आँखा हुन्छ दृष्टि हुँदैन, हृदय हुन्छ स्पन्दन हुँदैन, अरूप्रतिको विवेक हुँदैन, विचार हुँदैन। त्यसैले त्यस्तो निकायमा हामी भर पर्न सक्दैनौँ। हाम्रो भर पर्ने ठाउँ भनेको एकै ठाउँ हो, आम नेपाली शिक्षक कर्मचारीको विवेक, आम नेपाली शिक्षक कर्मचारीको तागत र हाम्रो साङ्गठनिक तागत हो। एउटा नेपाल शिक्षक महासंघको लामो कार्यकाल काम गरेको पदाधिकारी मध्ये पर्छु। सौभाग्यले तदर्थ समितिमा आदरणीय आजका हाम्रा प्रमुख अतिथिज्यूको नेतृत्वको समितिमा उपमहासचिव भएर काम गरे। त्यो पछि पदावधि त 3 वर्ष मात्रै थियो, 6.5 वर्ष महासचिव भएर काम गरे। त्यसपछि अध्यक्ष भएर काम गर्ने सौभाग्य पनि मलाई मिल्यो। यो लामो कार्य अनुभवमा मैले के अनुभव गरेँ भने ठुला मान्छेहरू धेरै थरीका आउँदै रहेछन्, त्यो थरी हामी गन्न सक्दैनौँ, तर असल मान्छे सधैँ एकै थरीका आउँदै रहेछन्। संस्थालाई असल मान्छेको आवश्यकता छ, संस्थालाई कर्मशील मान्छेको आवश्यकता छ, तपाईँ साथीहरू जस्ता कर्मशील मान्छेको आवश्यकता छ। हामीले अन्य प्रवृत्ति पनि देखेका छौँ। अनुहारभरि धुलो हेरेर ऐना पुछ्ने प्रवृत्ति भन्छु म। अनुहारमा भएको धुलो ऐना पुछेर सफा हुँदैन। समस्या चालमा छ भने बाटोलाई दोष दिएर केही अर्थ हुँदैन। समस्या पेटमा छ भने भोजनलाई अर्थ दिएर पनि केही अर्थ हुँदैन। समस्या जहाँ छ हामीले उपचार त्यहीँ खोज्नुपर्छ। ठिक बेठिक हामी कस्तो बोल्छौँ, बोलीमा कति माधुर्य छ त्यसमा भर पर्दैन। ठिक बेठिक हामीले कुन बाटो पछ्याएका छौँ, हामी कता जाँदैछौँ, त्यो आम नेपाली शिक्षक कर्मचारीको हितको पक्षमा छ कि छैन, आम शिक्षक कर्मचारीको कल्याणको पक्षमा छ कि छैन भन्ने कुराले निर्धारित गर्दछ। र संस्था सर्वोच्च हुन्छ, संस्थाको हामी हुन्छौँ, संस्थाको म हुन्छ, मेरो संस्था हुँदैन, संस्था हाम्रो मात्र हुन्छ। त्यसकारण संस्थाले म माथि हुकुम गर्न सक्छ, मैले संस्थामाथि हुकुम गर्न सक्दिनँ, पदाधिकारीले संस्थामाथि हुकुम गर्न सक्दैन, तर संस्थाले हामीमाथि हुकुम गर्ने अधिकार राख्छ। त्यो सर्वोच्च निकाय भने आम नेपाली शिक्षक कर्मचारी हुन्, तपाईँ साथीहरू हुनुहुन्छ। अब अहिले हामी एकदम सङ्गीन घडीमा यहाँ बसिरहेका छौँ, तेस्रो राष्ट्रिय परिषदमा छौँ। अहिले मूलत हाम्रा दुईवटा कार्यसूची छन्। एउटा समसामयिक रूपमा यो विधानलाई हामीले परिमार्जन गर्नुपर्नेछ। हाम्रा अग्रजहरूले हिजोको परिस्थितिमा उपयुक्त विधान ल्याउनु भएको थियो। जसरी समय परिवर्तन हुँदै जाँदा माग मुद्दा बदलिन्छन्, कार्यसूचीहरू बदलिन्छन्, अहिलेको वर्तमान परिस्थितिमा यो विधानलाई हामीले परिमार्जन गर्नुपर्नेछ। विधानलाई नयाँ परिस्थिति अनुकूल लानुपर्नेछ। तर सँगै तपाईले भर्खरै दशौं नियमावली थाहा पाउनु जारी भएको देखिसक्नु भएको छ। दशौं नियमावलीले सबै शिक्षकले मतदान गर्न पाउने गरी, चुन्न पाउने गरी नेपाल महासंघ शिक्षक महासंघको निर्वाचन हुनेछ भनेर तोकेको छ। ऐन र नियमावली हाम्रा लागि पनि बाध्यकारी हुन्, त्यो कुरालाई हामीले सम्बोधन गरेर जानुपर्छ। तर यत्रो संस्था निर्माण गरेको वैचारिक आस्थाका प्रतिनिधित्व गर्ने हाम्रा आबद्ध सम्बद्ध संस्थालाई पनि नेपाल शिक्षक महासंघले बिर्सन सक्दैन। सँगै ती संस्थाहरूलाई पनि एकसाथ लिएर जाने, बचाएर जाने दायित्व पनि नेपाल शिक्षक महासंघको छ। त्यसैले हामीले विभिन्न प्रबन्ध गर्दै गर्दा पालिका र जिल्लामा हामी हरेक शिक्षकले चुन्न र चुनिन पाउने, प्रतिनिधि चुनिन पाउने र चुन्न पाउने गरी प्रबन्ध गर्छौँ र प्रदेश र केन्द्रको हकमा प्रतिनिधिमूलक तिनै साथीले छानेका प्रतिनिधिहरूको प्रतिनिधिमूलक व्यवस्था हुन्छ। तर सँगै हामीले समानुपातिक तथा प्रत्यक्ष निर्वाचन प्रणालीलाई अगाडि बढाउँछौँ। समानुपातिक निर्वाचन प्रणाली मार्फत आबद्ध सम्बन्ध संस्थाले प्रतिनिधित्व गर्नुहुनेछ। विभिन्न क्षेत्रलाई हामीले प्रतिनिधित्व गराउँछौँ। त्यो ढङ्गबाट एउटा समावेशी राज्य जुन समावेशी चरित्रको छ, त्यही समावेशी चरित्रको विधान बनाएर हामी अघि बढ्दैछौँ। अरू पनि थुप्रै समस्या छन्। अहिले नयाँ नियमावली आयो, हिजोको कार्यविधिको समस्यालाई यसले सम्बोधन गर्छ कि भनेको सरुवा त यति जटिल बनायो, हिजोभन्दा पनि अप्ठ्यारो भएर भन्यो। अस्ति मन्त्रालयका पदाधिकारीसँग कुरा गर्दा गर्दा मैले ठट्टामा भने, आदरणीय महानुभावहरू, अब सरुवालाई साँच्चै निष्पक्ष बनाउन तपाईँले यसो गर्नुभएको रहेछ, बरु यसो गर्नुहोस्, एक वर्षभरि सरुवा हुने शिक्षकको निवेदन लिनुहोस् अनि जनमत सङ्ग्रह गर्नुहोस्, कसलाई सरुवा गर्न हुन्छ कि हुँदैन भनेर। जनमत सङ्ग्रहभन्दा ठुलो त निर्णय गर्ने त कुनै छैन नि। सरुवा एउटा सामान्य प्रक्रिया हो, एउटा विधिबाट सरुवा हुन दिनुपर्छ। बढुवाको जस्तो प्राप्ताङ्क राख्ने, थरी थरीका शर्त राख्ने त्यो शिक्षकमाथिको घोर अन्यायको नेपाल शिक्षक महासंघ त्यो पद्धतिको घोर विरोध गर्दछ। लिने र दिने तयार भएपछि र जाने मान्छे तयार भएपछि शिक्षकलाई समय अवधि पनि लाउनु हुँदैन, सरुवा हुन पाउने अवस्था हुनुपर्छ। तलब भत्ताको पीडा छ। सरकारमा हुनेहरू निकै ठुलो गफ गर्थे सुरु सुरुमा, तर काम गर्दै जाँदा जो होचो उसकै मुखमा घोचो भने जस्तो विद्यालय कर्मचारी, प्रारम्भिक बाल शिक्षाका शिक्षक र शिक्षण सिकाइ अनुदानका शिक्षक साथीहरूको तलब वृद्धि गर्ने उहाँहरूले आवश्यकता ठान्नु भएन, त्यो दायित्व, त्यो विवेक प्रयोग गर्नु भएन। यसको हामी भर्सना गर्दछौँ। अब यो काम आन्दोलनले गर्छ, अब हुने आन्दोलनले गर्छ। त्यसै गरी थायी शिक्षकका पीडा पनि कम छैनन्। यहाँ मैले धेरै साथीहरूको अनुहार देखेको छु, 60मा थायी भएको आजसम्म तृतीय श्रेणीमा रहेको, 63मा थायी भएर आज पनि तृतीय श्रेणीमै रहेको। ती साथीहरूको बढुवाका लागि पनि यो नियमावलीले, ऐनमा त बढुवाको कुरै छैन, यही नियमावलीले बढुवा प्रबन्ध गर्नु भनेर नेपाल शिक्षक महासंघले लिखित सुझाव दिएको थियो। तर यो नियमावली हाम्रा समस्या समाधान गर्न लागि आएको होइन, राज्यमा उनीहरूको शासकीय सहजताका लागि ल्याइएको। त्यसैले यसमा हामीले धेरै आशा गर्नुपर्ने केही ठाउँ छैन।
अस्थायी प्रकृतिका साथीहरूको कत्रो पीडा छ। सेवा गरेको 20 वर्ष भयो, 25 वर्ष भयो, आजसम्म थाहै छु भन्न सकिएको छैन। जागिर भोलि जाँदैछ कि पर्सि जाँदैछ, त्यो अनिश्चितता बीचमा हुनुहुन्छ। निवृत्त उमेरको कारणले निवृत्त हुनेहरू रित्तो हात फर्किँदै हुनुहुन्छ, शिक्षक पनि कर्मचारी पनि। त्यसका प्रति नेपाल शिक्षक महासंघको दायित्व छैन, जिम्मेवारी छैन, नेपाल सरकारको दायित्व छैन, जिम्मेवारी छैन। यी प्रश्न अनुत्तरित छन्। ती साथीहरूको लागि हामीले उचित न्याय खोज्नुपर्छ, निकास खोज्नुपर्छ। ती सबै एजेन्डाको लागि, जम्मै एजेन्डा अहिले भनेर साध्य छैन। नियमावलीको अर्को पनि छ। प्रधान अध्यापकलाई अत्यन्त कमजोर भएको छ। बिहान र बेलुका दुईचोटि पालिका अध्यक्षलाई नमस्कार गर्न जानुपर्ने परिस्थिति सिर्जना गरेको छ। हामी त बलियो प्रशासनिक र प्राकृतिक पदाधिकारीको रूपमा प्रधान अध्यापकलाई बनाउनुपर्छ भनेर लडिरहेका छौँ। त्यसो नभएसम्म विद्यालय अगाडि जान सक्दैन। यी सबै एजेन्डाहरूमा हामीले अब नयाँ एजेन्डाहरू सेट गरेर, नयाँ एजेन्डाहरू तय गरेर हामी आन्दोलनमा जान्छौँ। यो परिषदले आन्दोलनको पनि निर्णय गर्नेछ। अघि मैले भनिसकेँ, यी सबै समस्यालाई लिएर आन्दोलनको निर्णय गर्नु पनि हाम्रो परिषदको अर्को मूल एजेन्डा हो। आदरणीय साथीहरू, मैले विधानको कुरामा पनि भनिसकेँ। अब हामी प्रदेश र केन्द्रमा यस्तै प्रतिनिधिमूलक तर जिल्लाबाटै छानिएका अनि समानुपातिक र त्यसमा हामीले 51 प्रत्यक्ष र 49 समानुपातिक भनेर प्रस्तावित गरेका छौँ। यो विधानको पुरा मस्यौदा यहाँहरूका बीचमा आउँछ, त्यसमा यहाँहरूले छलफल नै गर्नुहुने नै छ। र अन्य कुरामा विधानको बारेमा म यहाँहरूलाई के अनुरोध गर्छु भने यसपटक हामी धेरै कुराको परिवर्तनमा नजाउँ। हामीले छोटो समयमा परिवर्तन गरेर तोकिएको समयभित्र मन्त्रालयमा विधान दर्ता गर्नुपर्नेछ। त्यसैले अत्यावश्यकीय कुरा, जे कुरा हामीले अहिले नचलाइकन हुँदैन, नमिलाइकन हुँदैन, ती कुरा मात्र परिवर्तन गरेर अगाडि जानुपर्ने अवस्था छ। अब थोरै कुरा भनेर म यहाँहरूबाट बिदा हुन्छु। हामीले काम समयमा गर्नु छ। अर्को हाम्रो संस्थाभित्रको अप्ठ्यारो प्रवृत्ति के हो भने समयमा काम नहुने। तीर्थ घुमाउने हो भने बाउ आमालाई जिउँदो छँदै घुमाउनु पर्छ, मरेपछि श्राद्धका दिन बाउ आमालाई तीर्थ घुमाउन पाइन भनेर पछुतो गरेर केही अर्थ हुँदैन। हाम्रा काम सबै संस्थाको हित र आम शिक्षक कर्मचारीको हित प्रति केन्द्रित हुनुपर्छ, तर्कसङ्गत हुनुपर्छ। मेरो कुरा म जान्दिनँ, तेरो कुरा म मान्दिनँ भन्ने सुविधा हामीलाई छैन। कि आफ्नो तर्कले अरू साथीलाई मनाउन सक्नुपर्छ, कि अरू साथीको तर्क आफूले मान्नुपर्छ र सँगै हेरी हिँड्न जाने प्रवृत्ति विकास गर्नुपर्छ। विगत बित्यो, त्यसलाई सुधार्न सकिँदैन, त्यसमा पछुतो गरेर केही अर्थ छैन। वर्तमानमा कर्मशील बनौँ, त्यसो भयो भने भविष्य सुरक्षित हुन्छ। पद सधैँ सबैका लागि हुँदैन। म पनि यो मेरो अन्तिम सबभन्दा ठुलो बैठक हो। म भदौ 18 गतेबाट सेवानिवृत्त हुँदैछु। 18 गतेसम्म अन्तिम दिन विद्यालय जान्छु, 19 गतेबाट सेवानिवृत्त हुँदैछु। राष्ट्रिय समितिको बैठकमा पनि मैले भने यो राष्ट्रिय समितिको मेरो अध्यक्षताको पहिलो बैठक हो, अन्तिम बैठक हो। अब यो परिषदमा पनि भन्दैछु, मेरो अध्यक्षताको राष्ट्रिय कार्यक्रम यो अन्तिम कार्यक्रम हो। तर निवर्तमान अध्यक्ष सल्लाहकार हुन्छ, पदेन सल्लाहकार हुन्छ। एउटा सल्लाहकारको रूपमा आन्दोलनका सबै मोर्चामा मेरो समान सक्रियता रहने कुरा प्रतिबद्धता पनि यहाँहरूलाई म जाहेर गर्दछु। र पदमा मैले पदको प्रसङ्ग उठाइरहेको थिएँ। पद कसैका लागि सधैँका लागि छैन। सरकारमा हुने प्रधानमन्त्रीका लागि पनि सधैँका लागि होइन, मन्त्रीहरूका पनि सधैँका लागि होइन। हामी आबद्ध सम्बद्ध संस्थाका अध्यक्ष र हामी अरू पदाधिकारीका लागि पनि सधैँका लागि होइन। त्यसैले जहिले पदमा छौँ पदलाई न्याय त्यतिखेरै गर्ने हो, पछि गर्ने होइन। त्यो ढङ्गबाट हामी सबैले सोच्यौँ भने हामी ठिक बाटोमा पुग्छौँ भन्ने कुरा मलाई लाग्दछ। हामी समयले हामी सबैको समीक्षा गर्छ, पदले हामी सबैको परीक्षा गर्छ, समयले हामी सबैको समीक्षा गर्छ। इतिहासको निर्मम दण्ड र इतिहासको सम्मानित पुरस्कारबाट कोही पर हट्न सक्दैन, कोही बच्दैन। त्यो प्रति जिम्मेवार भएर त्यो सम्झेर अगाडि बढ्यौँ भने हामी ठिक।
ठिक ठाउँमा पुग्छु। अन्त्यमा आन्दोलन अब एक मात्र विकल्प भएको छ। तर सँगै म एउटा कुरा साथीहरूलाई भन्छु, आन्दोलनले के परिणाम दियो, आन्दोलनले के परिणाम दियो भन्नुहुन्छ। हाम्रो हातमा आन्दोलन मात्रै छ, परिणाम हाम्रो मात्रै हातमा छैन, परिणाम अर्कोको हातमा छ, परिणाम अरूहरूको हातमा छ, राज्यको हातमा छ, त्योसँग सम्बन्धित निकायको हातमा छ। त्यसकारण हाम्रो मात्र परिणामले, हाम्रो मात्र प्रयत्नबाट परिणाम आउँदैन। गतचोटिको आन्दोलन पनि अहिलेसम्मकै सबभन्दा ठुलो सडक प्रदर्शनको हिसाबले सबभन्दा लामो आन्दोलन हो। त्यो आन्दोलनले परिणाम ल्याउने क्रममा थियो। समितिबाट विधेयक प्रतिनिधि सभामा पुगेको थियो, तर तात्कालीन जेनजी आन्दोलन भएपछि प्रतिनिधि सभा विघटन भयो। त्यो विघटन हुनबाट रोक्ने हामी कसैको बुतामा थिएन। तात्कालीन सत्तारूढ दल र तात्कालीन संसदमा प्रतिनिधित्व गर्ने दलहरूको पनि बुतामा थिएन। आफ्नो क्षमताबाट बाहिर, आफ्नो बुताबाट बाहिरबाट भएको निर्णयको हामी कसैले पछुतो गरेर पनि अर्थ छैन, त्यसमा हामीले केही गर्न सक्ने अवस्था छैन। तर अब फेरि हामी एउटा आन्दोलन गर्छौँ। सबै माग मुद्दा सम्बोधन गरेको अग्रगामी विद्यालय शिक्षा ल्याउनका लागि यो आन्दोलन हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै।
National College of Engineering, Talchikhelp, Lalitpur.
Shikshalaya College, Lokanthali, Bhaktapur.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
An internationally recognized degree, MIT, Kathmandu.
Samriddhi College, Lokanthali, Bhaktapur.